चाहन्छु उमा अनलाइन टिभीमा। र आज चाहिँ हामीले एउटा सानो केही राहत लिएर हाम्रो अहिलेको जल्दो बल्दो हाम्रो युवाहरू चाहिँ आउनुभएको छ।
क्लबहरूलाई पनि हामीले यसरी खाजा पानी वितरण गरिरहेछौँ।
र यो चाहिँ तपाईँहरूले धरानमा चाहिँ पहिलोचोटि क्या या पहिला पनि आउनुभएको थियो हजुरहरू?
यो चाहिँ हाम्रो स्थापना भर्खर भर्खरै भएको हो र हामीले चाहिँ अहिले कार्यक्रमहरू विभिन्न रूपमा।
हजुर हजुर। पदमबहादुर खड्का यहाँको के हुनुहुन्छ हजुर? सही हुनुहुन्छ। अनि यहाँको कस्तो छ अहिलेको यो कोरोनाको महामारीमा कतिको अब हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो जनताले चाहिँ अब सरकारले गरेको यो लकडाउनलाई कतिको पालना गर्नुभएको छ, के भन्न चाहनुहुन्छ
अहिलेसम्म राम्रो पालना।
हजुरले बुझेको जानेको?
पुरै वितरण गरिरहेको छौँ।
भनेपछि धरान पुरै गर्नुभयो।
जहाँ जहाँ हजुर, जहाँ जहाँ अब प्रहरीहरू बस्नु भएको छ, जहाँ जहाँ अब यो निषेधाज्ञा पालना गर्नुभएको छ उहाँहरू धरान।
हजुर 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 हजुर। यहाँ हाम्रो सैनिक हाम्रो दाजुभाइलाई चाहिँ हामीले एकदम खाजा र केही केही दिने क्रम छ जारी, हामी जाँदैछौँ। ल हजुरले यो
काटेर गर्नु ल, गर्दै हिँड्छु म त। के हो लिइरहेको छु, भिडियो छ त, अन गर्नु भएको छैन? केही देखिँदैन।
दर्शकबिन अब हामी चाहिँ 0 पोइन्ट हामी आइसकेको छौँ। हामी टक्क यहाँबाट चाहिँ 0 पोइन्टमा आएका छौँ। हाम्रो यहाँ हामीलाई हेर्ने हातलाई एकदम गरिरहेछ।
मैले चिनेँ हजुर, भनेको छु नि हजुर।
हाम्रो प्रहरी भाइहरूले चाहिँ हामी खाजा बाँड्नको लागि हामी आइरहेछौँ। होप धरानका हाम्रो खुद अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो
अहिले त गाह्रो गाह्रो पो छ त, हेर्नु आउनु थाल्नु भएको छ।
5जना
अब बाँडेको बाँडेको छ सर, बाँडिसक्यो।
भाइहरू अहिलेका जल्दो बल्दो संस्थाका जय महाकालीका संस्थाका हाम्रो दाजुभाइहरू आउनुभएको छ।
सबैको भनाइरहेछ कि पुऱ्याउनु गाह्रो भइरहेछ।
उहाँहरूले चाहिँ एकदम आज धेरैभन्दा धेरै राम्रो काम गरिरहनु भएको छ। हाम्रो पुलिस भाइहरूलाई चाहिँ खाजा वितरण गर्नुभएको छ।
होइन सर, म अहिले सक्दिनँ सर। अब हरेक ठाउँमा लगभग हामीले 600 घरलाई बाँड्यौँ पोहोर साल पनि।
देख्यौँ
अनि खोइ त सर, अनि खोइ जनप्रतिनिधिहरूले चाहिँ कहिले गर्ने, उपमहानगरपालिकाले चाहिँ कहिले गर्ने सर?
हामी अब कहाँ जाँदैछौँ? अब हामी फेरि जाँदैछौँ। हामी हाम्रो आजको यात्रा चाहिँ हामी एकदम अहिलेको
सहभागी हुन्छ अनि काम गर्न पनि मजा आउँछ नि त सर।
यसरी चाहिँ लिएर हिँडिरहेछ।
सरहरू कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
यता दिनु।
अब यहाँबाट हामी कहाँ जान्छ? छाता चोक, छाता चोकबाट कहाँ साइकल देउराली पनि जानुपर्छ हौ।
जाँदैछौँ खाजा वितरणको लागि चाहिँ आजको हाम्रो कार्यक्रम एकदम जारी छ। यहाँ चाहिँ हजुरलाई नाम भनिदिनुहोस् न।
पदमबहादुर खड्का।
पदमबहादुर खड्का। यहाँको के हुनुहुन्छ हजुर?
म यहाँको सही।
सही हुनुहुन्छ। अनि यहाँको कस्तो छ अहिलेको यो कोरोनाको महामारीमा कतिको अब हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो जनताले चाहिँ अब सरकारले गरेको यो लकडाउनलाई कतिको पालना गर्नुभएको छ, के भन्न चाहनुहुन्छ
अहिलेसम्म राम्रै पालना राम्रै गरेका छन्, त्यस्तो छैन।
हजुरले बुझेको जानेको? हजुर हजुर
अहिले यस नियम कानुन अनुसार काम गरेका छन्।
हजुर हजुर
अहिले त्यसरी हिँडडुल गर्न चाहिँ रोक लगाएका छन्, त्यसरी राखेका छैन।
हजुर हजुर हजुर। ए अनि भनेपछि यो लकडाउन चाहिँ अब कहिले जस्तो खुल्छ होला, हजुरलाई केही अनुभव छ?
यो त हामीलाई जानकारी हुँदैन, पछाडि अब के भनेर आउँछ, कोही आदेशअनुसार कहिलेसम्म हुन्छ त्यो राम्रो जानकारी छैन अहिलेसम्म।
ए हजुर
अहिलेसम्म चाहिँ अब यो जेठ महिनाभरि नै लाग्ने भन्ने कुरा छ।
हजुर।
अब असार 1 गतेदेखि के हुन्छ।
हस् त सर, धन्यवाद है, केही जानकारी दिनु।
हस् हस्, धन्यवाद।
हस्। निस्किने भयो।
अलिअलि सानो।
प्रयास हो हाम्रो।
ल, अहिले चाहिँ हामी तिनकुनेमा आएका छौँ। हाम्रो सैनिक दाजुभाइहरूलाई चाहिँ एकदम खाजा वितरण गर्नको लागि, खाजा दिनको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू। यता हामी एकदम जटिल सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्न चाहन्छु उमा अनलाइन टिभीमा। र आज चाहिँ हामीले एउटा सानो केही राहत लिएर हाम्रो अहिलेको जल्दो बल्दो हाम्रो युवाहरू चाहिँ आउनुभएको छ र उहाँहरूको चाहिँ यो कुन संस्था हो त्यो खासै कतिलाई त थाहा पनि छैन होला, कतिलाई थाहा होला। र म उहाँहरूसँग यो यसको बारेमा म कुराकानी गर्नेछु र प्लस यसमा चाहिँ होप धरानले एकदम धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ र हामी खाना भन्दा पनि खाजा जुस लिएर चाहिँ हामी ठाउँ ठाउँमा आएका छौँ। र म हाम्रो अहिलेको हाम्रो जल्दो बल्दो भाइलाई चाहिँ म स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
नमस्ते, म चाहिँ राजु विश्वकर्मा, जय महाकाल युवा समूह धरानका सल्लाहकार।
हजुरको शुभ नाम? सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर
र यो चाहिँ अब मैले चाहिँ सुने पहिलोचोटि होइन यो संस्थाको नाम, यो चाहिँ कहिलेबाट चाहिँ तपाईँहरूले सुरु गर्नुभएको?
हजुर हजुर हजुर। हामीले यो हाम्रो केन्द्र चाहिँ काठमाडौँमा छ।
हजुर हजुर
हामीले यो पहिलो चरणको लकडाउन हुँदा 2067 साल चैत्र 19 गते हाम्रो स्थापना भएको यो संस्था।
हजुर हजुर
र हाम्रो काठमाडौँमा चाहिँ तपाईँको लगभग हामीले दैनिक रूपमा 2500देखि 3000 जना ज्याला मजदुरी गर्ने तथा सडकमा भएका मानवहरूलाई चाहिँ हाम्रो जय महाकाल युवा समूह काठमाडौँद्वारा चाहिँ दैनिक रूपमा दिन र रात गरेर खाना खुवाउने कार्यक्रम सञ्चालन भइरहेको छ।
हजुर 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 भइरहेछ।
र त्यस्तै हाम्रो धरान यहाँ शाखा हाम्रो यो चाहिँ पटनालीमा छ हाम्रो अफिस चाहिँ।
हजुर हजुर हजुर।
र हाम्रो अफिस पटनालीले चाहिँ अहिले चाहिँ हामीले अहिले यो जुन महामारीको कोभिड महामारीको बेलामा घाम पानी नभनी खटिनुभएका हाम्रा सुरक्षाकर्मीहरूलाई चाहिँ खाजा पानी वितरण गर्ने कार्यक्रम पनि अहिले हाम्रो यो शाखा जय महाकालबाट चाहिँ भइरहेको छ।
कन्टिन्यू।
त्यही हो, अब हामीले चाहिँ अहिले कोभिडमा खटिनुभएका, फ्रन्टलाइनमा खटिनुभएका सुरक्षाकर्मीहरूलाई र हाम्रो सडकमा भएका मानवहरूलाई पनि हामीले यसरी खाजा पानी वितरण गरिरहेछौँ।
र यो चाहिँ तपाईँहरूले धरानमा चाहिँ पहिलोचोटि क्या या पहिला पनि आउनुभएको थियो हजुरहरू?
यो चाहिँ हाम्रो स्थापना भर्खर भर्खरै भएको हो र हामीले चाहिँ अहिले कार्यक्रमहरू विभिन्न रूपमा अस्ति भर्खर हामीले आफ्नै गाउँठाउँबाट हामीले एउटा मास्क डिस्ट्रिब्युसन कार्यक्रम पनि गर्दैछौँ।
हजुर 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 हजुर
र हामीले खाजा सँगसँगै हामीले चाहिँ नि राहत पनि विपन्न परिवारहरूलाई पनि हामीले घर घरमा गएर पनि हामीले राहत पनि वितरण गरिरहेछौँ।
वितरण गर्ने भएको छ। हजुर हजुर। अनि यसमा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ? धेरै चुनौती छ नि त, कतिको गाह्रो छ यसमा अब खट्नुको लागि होइन?
पक्कै पनि।
किनकि अहिलेको यो महामारीमा मान्छे त अब घरबाट बाहिर ननिस्किनु भनेर पुरै गरिरहेछ भनेदेखि तपाईँहरू त पुरा लाइन लागेर हिँडिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
कस्तो लाग्छ हजुरहरूलाई, कतिको चुनौतीहरू छ यसमा?
चुनौती त धेरै नै छ। अब यो बेलामा महामारीको बेलामा त्यही पनि अब यस्तो गरी पनि अब यो हामीले चाहिँ यसरी बसिराख्नुभन्दा पनि हामीले अब युवा हो, अब सरकार निकायको मात्र काम नभएर हाम्रो युवाहरूको पनि केही कार्य जाओस् भनेर चाहिँ हामीले त्यो सोचले चाहिँ हामी युवावर्गहरू चाहिँ अगाडि आइरहेछौँ।
हजुर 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 हजुर। हस् त ठिक छ, धन्यवाद। हजुरले अन्तिममा हजुर के भन्न चाहनुहुन्छ?
यसरी नै हामीलाई आज तपाईँहरूले जुन हो धरानी सर पालिका सरबाट यसरी साथ सपोर्ट भइरहेछ र यसरी नै हजुरहरू पनि केही साथ सपोर्ट गर्नु चाहनुहुन्छ भने हाम्रो जय महाकाल समूहको पेजमा गएर या हामीलाई नै सम्पर्क गरेर तपाईँहरू पनि यस कार्यमा जुड्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हजुरहरूलाई पनि स्वागत छ भन्न चाहन्छु।
हजुर हस् त, एकदम thank you.
धन्यवाद।
यहाँ हाम्रो यो सचिव भाइसँग पनि कुराकानी गर्ने चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार म अनलाइन टिभीलाई। मेरो नाम चाहिँ विज्ञान विष्ट र म चाहिँ अहिले यो जय महाकाल धरान युवा समूहको सचिव।
हजुर, सचिव हुनुहुन्छ।
हजुर,
र यो कहिलेबाट चाहिँ तपाईँहरूले सुरु गर्नुभयो र यसमा चुनौतीहरू कतिको छ, गाह्रो छ यो कोभिडको टाइममा तपाईँहरूले अब सबै हाम्रो अहिलेको गरिब दुखी होइन दाजुभाइ दिदीबहिनीहरूले एकदम सरकारले गर्नुपर्ने काम हजुरहरूले गरिरहनु भएको छैन, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो हाम्रो चाहिँ यो जय महाकाल धरान युवा समूह चाहिँ यसको मेन कार्यालय चाहिँ काठमाडौँ टोखा नगरपालिकामा रहेको छ र हामीले यसलाई भर्खरै चैत सरले अघि हाम्रो राजु सरले पनि भनिसक्नु भएको छ, यसलाई चाहिँ चैत 19 गतेबाट हामीले यहाँ धरानमा शाखा विस्तार गरेको र चुनौतीहरू थुप्रै छन्। अब अहिलेको यो कोरोना महामारी छ, अहिले समाज अस्तव्यस्त छ, कतिजनाले खाना पाउनु भएको छैन। अब हामीले त्यो हेरेर चाहिँ अब हामी युवाहरू केही गर्नुपर्छ, केही जुट्नुपर्छ। गर्ने भनेको युवा हो, युवा जाग्यो भने जे पनि बन्न सक्छ।
हजुर हजुर,
युवा भनेको यस्तो शक्ति हो, युवाले चाह्यो भने एउटा मैदानलाई हराभरा बनाउन सक्छ, एउटा मरुभूमिलाई हराभरा बनाउन सक्छ, पहाडलाई समथर भूभाग बनाउन सक्छ।
पक्कै पनि एकदम एकदम।
त्यही भएर अब हामी युवा जुट्नुपर्छ। हामी बसेर मात्र हुँदैन, खालि पब्जी गेम मात्र खेलेर हुँदैन होइन, केही गर्नुपर्छ समाजको लागि, देशको लागि केही गर्नुपर्छ।
हजुर हजुर, एकदम भनेपछि
अब हामीबाट आउने भावी पिँढीहरूले पनि केही कुरा सिक्नुपर्छ, राम्रो काममा हामी एकजुट हुनुपर्छ।
एकदम
देश विकास गर्ने भनेको हामी युवाहरू नै हो। त्यही भएर हामीले यो तत्कालै अहिले हामीले सरले भने जस्तै हामीले राहत वितरण भयो। अस्ति भर्खरै हामीले इमानुएल अर्फानेजमा पनि हामीले राहत वितरण गरेका छौँ र अझै पनि हाम्रो थुप्रै योजनाहरू बनाउँदैछौँ। त्यसको लागि चाहिँ पहिले हामीले अब सर्वप्रथम चाहिँ हामीले
पटनालीबाट चाहिँ सुरु गर्नुभएको छ।
पटनालीबाट शाखा विस्तार गरेको कारणले गर्दा पटनालीमा चाहिँ हामीले केही गर्नुपर्छ।
हजुर हजुर,
उहाँ पनि धेरै विपन्न वर्गहरू हुनुहुन्छ, खाना श्रमजीवी हुनुहुन्छ, सामाजिक अस्तव्यस्त छ, खाना पाउनु भएको छैन।
भनेपछि ओके,
त्यसलाई समेटेर हामीले राहत वितरण गर्ने योजना बनाएको छौँ र त्यो काम पनि अब हामी तत्कालै गर्नेछौँ।
ए एकदम एकदम एकदमै जस
र अहिले यो लकडाउन महामारीको बेला एकदमै गाह्रो स्थिति छ सबैजनाको, हाम्रो मात्रै नभएर हामी सबै नेपालीहरूको गाह्रो स्थिति छ। र यसको लागि चाहिँ हामी युवा जुट्नुपर्छ भन्ने चाहिँ धारणा हो।
एकदमै ठिक छ। एकदमै धेरैभन्दा धेरै राम्रो तपाईँहरूको यो सोच विचार होइन, तपाईँहरूको यो सोच विचार चाहिँ एकदम सबैले लागू गरौँ है भन्न चाहन्छु।
हजुर हजुर हजुर
त्यसै गरी आज हजुरहरूले कहाँ कहाँ चाहिँ अब तपाईँले खाजाहरू होइन वितरण गर्नुभयो, कसलाई कहाँ कुन कुन ठाउँमा चाहिँ आज धरानमा तपाईँहरू आइरहनु भएको छैन, उहाँदेखिको पटनालीबाट कुन कुन ठाउँमा चाहिँ आज वितरण गर्नुभयो त हजुरहरूले?
हजुर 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 हामीले भर्सक त यो धरान पुरै वितरण गरिरहेको छौँ।
भनेपछि धरान पुरै गर्नुभयो।
जहाँ जहाँ हजुर जहाँ जहाँ अब प्रहरीहरू बस्नु भएको छ, जहाँ जहाँ अब यो निषेधाज्ञा पालना गर्नुभएको छ, उहाँहरू धरान लगभग सबै पुरै हामीले खाजा वितरण गरिरहेको छौँ, खाजा पानी वितरण गरिरहेको छौँ।
हजुर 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 हजुर, भनेपछि चाहिँ सबै धरानमा चाहिँ एकदम धेरैभन्दा धेरै राम्रो। र त्यसै गरी हजुरहरूलाई यसमा सपोर्ट कसले गर्नुभएको छ, या तपाईँहरूको व्यक्तिगत हो कि यो त नयाँ संस्था हो नि त?
यसलाई सपोर्ट भन्दा नि अब हामीलाई केन्द्रीय कार्यालय काठमाडौँमा छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्छ, साथ सपोर्ट छ।
हजुर, त्यो बाहेक।
त्यो बाहेक अब हाम्रो सहयोगी मनहरू हुन्छ, सहयोगीदाताहरू हुन्छ, उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। जस्तै आज होप धरानले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
र यसरी नै आगामी दिनहरूमा यसरी नै सहयोग गर्दै जानुहोस् र अझ हामी हाम्रो प्रेरणा बनिदिनुहोस्, अझै हामीलाई साथ सहयोग दिनुहोस्।
हजुर, एकदम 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 हजुर,
अझ हामी लागि पर्नेछौँ, अझ हामी समाजका अथवा देशका सर्वसाधारण विपन्न वर्गहरूलाई अझै हामी सहयोग गर्नेछौँ र सहयोगी मनीहरूलाई सर्वप्रथम त हामी सहयोगी मनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम एकदम धन्यवाद, एकदमै धन्यवाद हजुरलाई। त्यसै गरी अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ अहिलेको महामारीमा हाम्रो सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो जनताहरूलाई चाहिँ?
भर्सक अहिलेको महामारीको बेला छ होइन, तपाईँहरू काम बिना कोही पनि बाहिर ननिक्लिदिनु होला।
हजुर
हाम्रो यो निषेधाज्ञाको बेला छ, यसलाई हामीले पालना गर्नुपर्छ, हामी रुल्समा चल्नुपर्छ र काम पर्दा अनावश्यक काममा बाहिर ननिक्लिदिनु होला, सुरक्षित बस्नु होला सम्पूर्णलाई, यही भन्न चाहन्छु।
हजुर, भन्दै हाम्रो अहिलेको हाम्रो संस्थाको नाम जय महाकालीलाई
हाम्रो जय महाकाल युवा समूहद्वारा यही भन्न चाहन्छु।
चाहिँ हस्, thank you, धन्यवाद।
जय महाकाल।